नमस्ते सोल्जर्स, के छ हाल खबर? आशा गर्दछु तपाईहरूको हालचाल एकदमै होला बवाल। लिएर आएको छु म औसत। अंग्रेजीमा के भनिन्छ यसलाई त मास्टर? अंग्रेजीमा त यसलाई एभरेज भन्ने गरिन्छ। ल, सो आज हामीहरूले आजबाट के सुरु गर्दैछौँ? न्युमेरिकल रिजनिङको औसत च्याप्टर, जसमा हामीले सबभन्दा पहिला औसतको डेफिनेसन मतलब कि यसको अर्थ के हुन्छ, एकदमै जुन हुन्छ नि बौवा स्टाइलमा बताउँछु यसको मतलब एभरेज। अहिलेसम्म के मैले हेरेको छु, मेरो धेरैजना स्टुडेन्टहरू के हुन्छ यस्तो कि जस्तो पनि क्वेसन एभरेजको सोल्भ गरिदिन्छ। एकपटक मैले एकजनाले बोलाएर सोधिदियो कि एभरेजलाई अलिकति सरल भाषामा बुझाउ त भनेर, आएन, सोचमा डुब्यो, सर कसरी एभरेज इक्वल टु डाटाको योगबाट डाटाको सङ्ख्या होइन, मतलब सम्झाउनु छ के, अलिकति बुझाउनु छ एभरेज के हो भनेर, त्यो त हुन सक्दैन। सो यस्तो धेरैजना विद्यार्थीहरूसँग हुन्छ क्या। सो तपाईँले त्यही बुझ्छौ कि पहिला एभरेज के हो। यदि कसैले सोधिदियो कि एभरेज मलाई एकदमै सरल भाषामा 4-5 क्लासको विद्यार्थीलाई बुझाउने गरी बुझाऊ भनेर कसरी बुझाउने, त्यो फिल हुनु पर्यो नि। त्यसपछि हामीले यसको बेसिक्स मतलब एभरेज कसरी निस्काइन्छ, ठिक छ, डाटा दिएको छ, 5-6 वटा डाटा दिएको छ, यसको एभरेज निस्काउनु छ, त्यो कसरी निस्काउने। त्यसपछि सुरु गर्छौँ टाइप 1 को क्वेसन्सहरू, ठिक छ। यसमा हाम्रो 4 देखि 5 वटा क्लासमा यो पुरै च्याप्टर हामीले फिनिस गरिदिन्छौँ, ठिक छ। ल ओके, भने सुरु गरौँ कि नै? ठिक छ। ल, सबभन्दा पहिला प्रश्न के उठ्छ? औसत भनेको के? औसत भनेको के? अच्छा, यो हो चिन्टु, ठिक, यो हो पिन्टु, यो हो गुड्डु। ए गुड्डु, ल अब चिन्टुसँग छ 3वटा ललिपप, 3वटा ललिपप। पिन्टुसँग छ 5वटा ललिपप, गुड्डुसँग छ 7वटा ललिपप, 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 ठिक। अब मैले यो प्रश्न सोधेँ तपाईसँग, यिनीहरूलाई बराबर बराबर ललिपप बाँड्नु छ, ठिक छ, बराबर ललिपप बाँड्नु छ भने एकजनालाई कति मिल्छ? तपाईँले के गर्नुहुन्छ, सबैजनासँग ललिपप लिनुहुन्छ पहिला, 7 5 12 3 15वटा ललिपप छ, जम्मा ललिपप कति छ? 15वटा छ। अब बराबर बाँड्नु छ, कतिजनामा बाँड्नु छ त मास्टर? 1 2 3 चिन्टु पिन्टु गुड्डु 3जनामा बाँड्नु छ, त 3ले हामीले के गरिदिन्छौँ? भाग दिन्छौँ, त आउँछ के त 5 हो। यही त हो औसत, यही त हो के औसत। भने यसको कति अलिकति परिभाषा लेखेर बुझाएँ मैले, अलिकति यसको परिभाषा लेखेर बुझाएँ, परिभाषा लेखेर अलिकति बुझाएँ म तपाईँहरूलाई। के लेख्नुहोस् त, औसत एभरेज, यसको परिभाषा लेख्नुहोस् त के?
सबै डाटा जोडेर बराबर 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 भागमा बाँड्दा आउने एकजनाको भागबाट आउने एकजनाको भाग के हो? औसत हो। भाग के हो?
औसत हो। के भने मैले? सबै डाटालाई जोडेर, जुन सबै यति बेला डाटा के हो? ललिपप कतिवटा हो त? 7 5 12 3 15, सबै डाटालाई जोडेर बराबर भागमा बाँड्दा, अब बराबर भागमा बाँड्नु छ त कतिजनासँग बाँड्नु छ? 3जनालाई बाँड्नु छ, 3ले भाग गर्छ, बराबर भागमा बाँड्दा आउने एकजनाको भाग, अब यो जुन 5 आएको छ यो यही औसत हो, त यो एकजनाको भाग हो नि, एकजनाले के कतिवटा मिल्छ? 5, ठिक। त सबै डाटालाई जोडेर बराबर भागमा बाँड्दा आउने एकजनाको भाग नै के हो? औसत हो। इक्जाम्पल अरू लिइहालौँ, अर्को इक्जाम्पल लिइहालौँ। जसरी तपाईँको इक्जाम्पल लियो, तपाईँको नाम मैले राखेँ मङ्गरुवा, युआर मङ्गरुवा। मास्टर कस्तो नाम राख्नुभयो, जस्तो पनि नाम राख्यो। तपाईँले सन्डेको दिन, सन्डे, मन्डे, ट्युसडे, मङ्गलको छोडिदिनुहोस्, मङ्गलको तपाईँ गर्लफ्रेन्डसँग जङ्गलमा मङ्गल गर्नुभएको छ। वेडनेसडे, थर्सडे, फ्राइडे, ठिक छ। सन्डेको तपाईँले 8 घन्टा पढ्नुभयो, मन्डेको तपाईँले 5 घन्टा पढ्नुभयो, वेडनेसडेको तपाईँले 3 घन्टा पढ्नुभयो, ओके, फेरि थर्सडेको तपाईँले 4 घन्टा पढ्नुभयो, ओके, 8 5 13 3 16 4 22, फेरि फ्राइडेको तपाईँले 5 घन्टा पढ्नुभयो, ठिक छ। अब हरेक दिन 8 घन्टा तपाईँ पढ्नुहुन्न, तपाईँ एकदमै फ्लेक्सिबल विद्यार्थी हुनुहुन्छ। सो तपाईँले यो पढ्नुभयो। अब मैले प्रश्न गर्छु कि यदि बराबर हरेक दिन बराबर पढेको भए हरेक दिन कति घन्टा पढ्नुहुन्थ्यो? त तपाईँले डाइरेक्टै के गर्नु, मास्टर जम्मा पहिले मैले जुन डाटा दिएको छु त्यसलाई जोड्छु, 8 5 13 3 16 4 20 5 25 घन्टा, ठिक। जम्मा हामीले के गर्यो, पहिला सबै डाटालाई जोडिहाल्यो, त्यसपछि कति दिन त 2 2 4 1 5 दिन, ठिक, भागा 5 भने कति आयो? मतलब तपाईँले औसतन तपाईँले 5 घन्टा पढ्नुहुन्छ हरेक दिन, ठिक छ। हप्ता यो 5 दिनमा यदि कोहीले सोध्यो यो 5 दिन औसतन तपाईँले कति पढ्नुभयो हरेक दिन, त हरेक दिन तपाईँले कति घन्टा पढ्नुभयो? 5 घन्टा पढ्नुभयो, ठिक छ। ल, त सिम्पलमा औसत कसैले सोध्यो औसत के हो, त तपाईँले के भन्नुहुन्छ, सबै डाटालाई जम्मा गरेर बराबर भागमा बाँड्दा, सबै डाटालाई जम्मा गर्दा बराबर भागमा बाँड्दा एकजनाको अथवा एक दिनको आउने जुन भाग छ नि त्यही के हो, औसत हो, ठिक। ल, अब हामीहरू जाउँ के गर्न त, अब हामीहरू जाउँ बेसिक्स, डेफिनेसन भइसक्यो, बेसिकतर्फ जाउँ। डेफिनेसन के हो, डेफिनेसन हो। ल, यो आयो तपाईहरूको पहिला बेसिक लेभलको क्वेसन्सहरू, ठिक छ, ठिक छ। सबभन्दा पहिला औसतको फर्मुला लेखिहाल्नुहोस्, ठिक छ। यो फर्मुलाको त युज हामीहरूले गर्दैनौँ, तैपनि लेखाइदिइरहेको छु। के त औसत इक्वल टु त्यही छ जुन पढ्यो नि हामीले डेफिनेसन हो, त्यहीँबाट। औसत भनेको तपाईँले के बुझ्नुभयो, सबै डाटालाई जोड्नु, त यहाँ लेखिदिनुहोस् के डाटाको जोड, ठिक, बराबर भागमा बाँड्नु छ त जतिजनामा बाँड्नु छ त्यति सङ्ख्या, त्यो सङ्ख्या त के लेखिदियो, डाटाको सङ्ख्या जम्मा डाटा गर्नु छ, जतिजनाको लाई बराबर भागमा बाँड्नु छ नि त्यतिले भाग गरिदिनु छ, डाटाको योगबाट डाटाको सङ्ख्या। यो तपाईँहरूले ध्यानमा राख्नु होला, ठिक छ। यसको प्रयोग गर्छौँ, यसै नै एकदमै प्रयोग गर्दैनौँ, एकदमै गर्छौँ, ठिक छ। यसो लिइहाल्नुहोस् त। ओके, अब यहाँ दिएको छ 16 र 24 को औसत पत्ता लगाउनु छ। एउटा सङ्ख्या छ 16 र एउटा सङ्ख्या छ 24, ठिक। यसको औसत पत्ता लगाउनु छ। त पहिला यही फर्मुलाबाट निकालिदिउँ, औसत इक्वल टु के, औसतमा हामीले के पढ्यो, पहिला डाटाहरूको जोड्नु पर्यो। त 16 र 24 जोड्दाखेरि 40 भइसक्यो। कति भइसक्यो त डाटाको योग 40 भइसक्यो। कतिवटा सङ्ख्या छ त एउटा दुईटा, त भाग गर्यो दुईले, त कति आयो 20, अप्सन बी। ठिक, यो त एकदम यो के भयो फर्मुलामा आधारित भयो, ठिक छ नि। यो के भयो फर्मुलामा आधारित भयो। अलिकति सर्टकटतर्फ जाउँ, सर्टकट जुन छ नि अलिकति बढी डाटा जुन आउँछ, जसरी अहिले दुईवटा सङ्ख्या दिएको छ नि, एउटा दुईवटा, ठिक, जसरी 7-8वटा दिइहाल्छ, त्यति बेलाको लागि यो सर्टकट त्यति बेला अलिक बढी मद्दत गर्छ, ठिक छ। अहिले त तपाईँलाई लाग्छ कि सर यही बेला त ठिक छ, सर्टकट हेरौँ कति कुन कुन सङ्ख्या दिएको छ, एउटा 16 दिएको छ, एउटा 24 दिएको छ। यसको हामीले के निस्काउनु छ, औसत निस्काउनु छ। के गर्नु छ, सबभन्दा एउटा ऱ्यान्डम नम्बर लिइहाल्नु होला औसतको रूपमा। तपाईँको मन लाग्छ 16 लिइहाल्नुहोस्, तपाईँको मन लाग्छ 24 लिइहाल्नुहोस्, तपाईँको मन लाग्छ 20 लिइहाल्नुहोस्, तपाईँको मन लाग्छ 50 लिइहाल्नुहोस्, तपाईँको मन लाग्छ 100 लिइहाल्नुहोस्, तपाईँको मन लाग्छ 60 लिइहाल्नुहोस्, तपाईँको इच्छा। मैले त यसैमध्ये कुनै एउटा लिइहाल्छु, 16 लिइहाल्यो। ऱ्यान्डम नम्बर के लिइहाल्यो मैले, त 16 लिइहाल्यो। अब यो ऱ्यान्डम नम्बरबाट यो कति छ, बढी छ कि कमी छ? त सर यो न बढी छ न कमी छ, 0। यो कति बढी छ? त सर यो त 8 बढी छ, ऱ्यान्डम नम्बरबाट यो त 8 बढी छ, ठिक। ओके, सो हामीलाई औसत निस्काउनलाई कतिवटा सङ्ख्या छ? 1 2, त पहिला भागमा 2 लेखिदिनुहोस्, ठिक। बढी कति छ? त सरजी प्लस 8, 8 भागा 2 कति भइहाल्छ? त मास्टर प्लस 4 आउँछ। हो त यो जुन प्लस 4 छ यहाँ प्लस 4 गरिदिनुहोस्, त 16मा 4 गर्दाखेरि 20। अहिले पनि के आयो? हाम्रो अप्सन बी नै आयो। आरामले बुझ्नु होला, ठिक छ, आरामले, कुनै हतार छैन, कुनै हतार छैन हामीलाई। 14 22, 14 22 के गर्नु होला? तपाईमध्ये यी अथवा अरू कहीँ कुनै नम्बर लिइहाल्नु डाटा। मैले यति बेला 22लाई ऱ्यान्डम नम्बर लिइरहेको छु, अहिले 22लाई मैले ऱ्यान्डम नम्बर लिइहालेँ। यो 22 भन्दा यो कम छ कि बढी छ? सरजी कम छ। कति कम छ? त 8 कम छ। यो त न बढी छ न कम छ, ठिक। ओके, कतिवटा सङ्ख्या छ? दुईवटा सङ्ख्या छ। कति कम छ? 8 कमी छ। त 8 भागा 4 2ले गर्दाखेरि माइनस 4 आयो, ठिक। यो माइनस 4 यो ऱ्यान्डम नम्बरबाट घटाइदिनुहोस् त, 22बाट 4 घट्यो भने 18, के आयो? 18, के आयो? 18। ल यो गर्नुहोस् त, 15 25 35, 15 25 35। अब यसमा पहिला नै भनिदियो कि 25 एभरेज छ। अब यो हेर्ने बित्तिकै बताउने जुन छ नि, म अगाडिको एउटा टाइप पढाउँछु, त्यति बेला यो वाला सिकाइदिन्छु, ठिक छ, किनकि त्यहाँ यसको डाइरेक्ट काम लाग्छ हामीलाई। त 15 25 35, ठिक छ नि। औसत निस्काउनु छ हामीलाई, औसत त्यसमध्ये कुनै मानिदिनुहोस्, तपाईँको इच्छा छ। मैले 25 मानिरहेको छु, पहिला म 15 मानेर तपाईँले बताइरहेको छु। ऱ्यान्डम नम्बर के माने मैले? 15 मानिसकेँ, ठिक। त यो त 0 लेख्यो, यो 10 बढी छ ऱ्यान्डम नम्बरबाट, यो 10 बढी छ, यो 20 बढी छ, ठिक। ओके, कतिवटा सङ्ख्या छ? 1 2 3वटा सङ्ख्या छ। 3ले हामीले के गरिदियो? भाग गरिदियो। अब 20 बढी र 10 बढी, मतलब जम्मा जम्मा कति बढी छ? त 30 बढी छ। कति बढी छ? 30 बढी। त 3ले भाग गर्दाखेरि 10 आउँछ। यो जुन 10 बढी छ नि, यो ऱ्यान्डम नम्बरमा ल्याउनु। 10 र 15 र 10 कति भइहाल्छ? 25। हाम्रो सी अप्सन आयो। तपाईँलाई लाग्यो कि मास्टर तपाईँले ऱ्यान्डम नम्बर 15 लिनुभयो, म त ऱ्यान्डम नम्बर 35लाई लिइहाल्छु। तपाईँको इच्छा, तपाईँ लिइहाल्नुहोस्। त यो ऱ्यान्डम नम्बर कति लिइहाल्नुभयो तपाईँले? 35 लिनुभयो। त्यसभन्दा यो कति कम छ? त यो 20 कम छ। यो कति कम छ? त यो 10 कम छ। यो त 0, यो त न कम छ न बढी छ। कतिवटा सङ्ख्या छ? त 1 2 3वटा सङ्ख्या छ। ओके, माइनस 20 माइनस जम्मा कति कमी छ? त 30 कमी छ। कति कमी छ? त 30 कमी छ। भाग गर्दाखेरि त माइनस 10 आयो। त यो जुन छ ऱ्यान्डम नम्बर, यसबाट 10 घटाइदिइहाल्नुहोस्। 10 घटाउँदाखेरि कति आयो? त 25 आयो। अप्सन अहिले पनि यही छ। तपाईँले भन्नुहुन्छ मास्टर म त यी मध्ये कुनै लिँदैन, 15 25 35, म यी तिनैमध्ये कुनै ऱ्यान्डम नम्बर लिँदैन, म 50लाई लिइहाल्छु। ऱ्यान्डम नम्बर म त 50 लिइहाल्छु। लिइहाल्नुहोस्, तपाईँको इच्छा छ। ओके, त यो 50 भन्दा यो कति कमी छ? त्यो 35 कमी छ। यो ऱ्यान्डम नम्बरबाट यो कति कमी छ? त्यो त 25 कमी छ। यो कति कमी छ? यो 15 कमी छ। जम्मा कति सङ्ख्या? 1 2 3वटा सङ्ख्या, भाग 3 गरिदिनु। 35 कमी, 25 कमी, 15 कमी, जम्मा कति कमी छ? त 40 3 75 कमी छ, राइट। यो भइहाल्यो कति? 40 40 30 70 75 कमी छ, ठिक। त 75 कमी छ, 3ले भाग गर्नुहोस्, कति आयो? 25 कमी भयो। त 50बाट यो 25 घटाउँदाखेरि कति आइहाल्छ? 25। अहिले पनि 25। तपाईँ जुनै सङ्ख्या ऱ्यान्डम नम्बर लिइहाल्नुहोस्, यो प्रोसेस दोहोऱ्याउनुहोस्, आइहाल्छ, ठिक। अब फटाफट फटाफट क्वेसन्सलाई सोल्भ गर्दै जानुहोस्, ठिक छ। रोक्नुहोस्, पहिला रोक्नुहोस्, यसलाई ट्राई गर्नुहोस्, त्यसपछि अगाडि जाउँला। ट्राई गर्नुहोस्। 12 18 12 18 24 30। ऱ्यान्डम नम्बर मैले 18 लिइहालेँ, त यो 6 कम छ, यो 6 बढी छ, यो 12 बढी छ, यो त 0। कतिवटा छ? त 1 2 3 4वटा सङ्ख्या छ, ठिक। ओके, 4वटा सङ्ख्या छ। अब ध्यान दिनुहोस्, यो 6 कम छ, यो 6 बढी छ, त्यसलाई क्यान्सल गरिदिनुहोस्, ठिक। किनकि यो सिङ्गल सिङ्गल सङ्ख्या हो, के हो? सिङ्गल सिङ्गल सङ्ख्या हो नि। ओके, त 4 भागा छ। अब बढी कति छ? मात्र प्लस 12 छ। बढी कति छ? मात्र प्लस 12। भाग गर्दाखेरि कति भइहाल्छ? प्लस 3, 4 3 12। अब यसमा प्लस 3 गर्नुहोस् त कति आइहाल्छ? 21। अप्सन ए। के हो? अप्सन ए। ठिक छ। ल यसलाई गर्नु। ओके, क्वेसन नम्बर 5 मा कति छ? 10 15 20 25, 10 15 20 25 30। ठिक। अब म यसलाई यहाँ यति डाइरेक्टै ऱ्यान्डम नम्बर 20 लिन्छु। किन लिन्छु? किनकि जति 5 कम छ, 5 10 कम छ, यो 5 बढी छ, 10 बढी छ, आपसमा सबै क्यान्सल भइहाल्छ। चिन्ता नलिनु, सुरुले आरामले आराम। यो ऱ्यान्डम नम्बरबाट कति कमी छ त 10 को कमी छ, यो कति कमी छ त 5 कमी छ, यसभन्दा यो 0, यसभन्दा यो 5 बढी छ, यसभन्दा यो 10 बढी छ। ठिक, एकदम बौवा स्टाइल गरौँ, बौवा स्टाइल। 1 2 3 4 5 भागा 5। ठिक, ओके। 5 अनि 10 15 बढी छ अनि 15 नै कम छ, त 15 प्लस माइनस 15, यो के भइहाल्छ? क्यान्सल भइहाल्छ। 0बाट 5, ठिक, 0बाट 5 के आइहाल्छ? 0 नै आइहाल्छ। मतलब 20मा केही जोड्नु छैन, 20 नै एन्सर आउँछ। ठिक, तर यो त बौवाहरूले गर्छ, एकदम बाबु नानीहरू हुन्छ नि, एकदमै चुन्नु मुन्नुहरू, त्यसरी उनीहरूले गर्छन्। हजुरहरू के गर्नुहुन्छ? 5ले यो माइनस 5ले यो क्यान्सल भयो, यो यसले यो क्यान्सल भयो, अब केही न जोडी बढिरहेको छ न घटिरहेको छ, त ऱ्यान्डम नम्बर नै के भइहाल्छ? हाम्रो एभरेज भइहाल्छ, हाम्रो औसत भइहाल्छ। क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 कति भनिरहेको छ? 8 12, 8 12 20 24 28। ऱ्यान्डम नम्बरमा मैले लिइहालिरहेको छु, 20 लिइहालेँ। ठिक, त्यो 20 भन्दा 12 कम छ, यो 20 भन्दा 8 कम छ, यो 20 भन्दा 4 कम छ, यो 0, यो 4 बढी छ, यो 8 बढी छ। ठिक, यो 4 बढी, यो क्यान्सल, यसलाई यो क्यान्सल। बाँकी के हो? जम्मा कतिवटा सङ्ख्या छ? 2 2 4 2 6वटा सङ्ख्या छ। ठिक, यसमा मात्र बचेको कति छ? माइनस 12, त माइनस 12 भाग गर्नुहोस् त कति आइहाल्छ? माइनस 2 आइहाल्छ। त ऱ्यान्डम नम्बरबाट 2 घटाउनुहोस् त कति आयो? 18 आयो। Option A, option A. 5, question number 7 को 5 10 15 20 25, राइट। म फेरि पनि के लिन चाहन्छु, म 20लाई नै ऱ्यान्डम नम्बर लिइहाल्छु। 20लाई मैले के लिइहालेँ? ऱ्यान्डम नम्बर लिइहालेँ। त यो कति कमी? त 15 कमी, यो 10 कमी, यो 5 कमी, यो 5 बढी, यो 10 बढी, यो 15 बढी, राइट राइट। यो 5 यो क्यान्सल, यसबाट यो क्यान्सल, यसबाट यो क्यान्सल, अब केही छैन छैन भने यही हाम्रो के भइहाल्छ त? हाम्रो भइहाल्छ एभरेज, यही भइहाल्छ हाम्रो एभरेज। ल अब यो क्वेसनलाई हेरौँ त के भनिरहेको छ। एउटा फलफुल पसलमा 5वटा स्याउको झोलाको तौल क्रमशः 1.2 केजी, 850 ग्राम, 1.15 केजी, 600 ग्राम र 0.8 केजी पाइएको छ। तिनीहरूको औसत तौल कति हुन्छ? यिनीहरूको औसत तौल कति हुन्छ? त यिनीहरूलाई जुन केजीमा पोइन्ट केजीमा छ नि, यो सबलाई हामीले ग्राममा चेन्ज गरिहाल्यौँ, ठिक छ। 1.2 केजीलाई हामीले के लेख्न सक्छौँ त? 1200 ग्राम। कति त? 1200 ग्राम, ठिक। त्यस्तै के छ, एकैछिन यहाँ लेखौँ, 1200 ग्राम। त्यस्तै के छ? 850 ग्राम। अनि के छ? 1.5 केजी मतलब 1500 ग्राम। त्यस्तै के छ? 600 ग्राम। अनि के छ? 0.8 केजी मतलब 800 ग्राम पाइएको छ भने तिनीहरूको औसत तौल कति हुन्छ? यिनीहरूको औसत तौल निस्काउनुहोस् त। अब तपाईँलाई थाहा छ के गर्ने, यहाँबाट कुनै एउटा ऱ्यान्डम नम्बर लिइहाल्नुहोस्, यस्तो लिइहाल्नुहोस् जसबाट काटपिट गर्नलाई राम्रो होस्, ठिक छ। के लिइहालौँ, यस्तो लिइहालौँ जुनबाट हामीलाई काटपिट गर्न ठिक छ। मान्नु कि 1200 लिइहालौँ, 1200 लिइहालौँ, ठिक छ। त यो 0, यसभन्दा यो कति कमी छ त? 350 कमी छ। यो कति बढी छ त? यो 300 बढी छ। यो कति कमी छ? यो 600 कमी छ। यहाँ कति कमी छ त? 400 को कमी छ, ठिक, ओके। सो अब हामीले के गर्छौँ, निस्काउँछौँ। कतिवटा सङ्ख्या छ त? 1 2 3 4 5 सङ्ख्या छ, भागा 5। अब हेरौँ त, 300 बढी छ, ओके 300 बढी छ, कमीमा कति छ त? 350, 450, 750 अनि 650, 1300 कमी छ, 1350 कमी छ, 1350 कमी छ भने 300बाट 1350 घटाउँदाखेरि कति आउँछ? 1050 को कमी आउँछ, 1050 को कमी आउँछ। भागा 5 क्यान्सल गर्नुहोस् त, 5 एकम 5, 15 सते 105 अनि कि 150। तब 150 यो हामीले यहाँ घटाउनु पर्छ नि, किनकि माइनसको चिन्ह हो। अनि 5 एकम 5 15, 6 15 7 105, ठिक छ। त 150 यहाँबाट घटाइदिनुहोस् त कति आइहाल्छ त? 1050 ग्राम आइहाल्छ। कति आइहाल्छ? 1050 ग्राम आइहाल्छ। अप्सन डी, हाम्रो अप्सन डी, ठिक। ल अब यो क्वेसनलाई हेरौँ। एउटा पुस्तक पसल के भनिरहेको छ त? एउटा पुस्तक पसलमा 6वटा पार्सलहरूको तौल 2 केजी, 750 ग्राम, 1.25 ग्राम, यति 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 छ, ठिक छ नि। 2 केजीलाई लेखिदियौँ हामीले 2000 ग्राम, ठिक, 2000 ग्राम। त्यस्तै 750 ग्राम, त्यस्तै 1 पोइन्ट कति छ 25, त 1250 ग्राम। त्यस्तै के छ 450 ग्राम, अनि के छ 0.65 मतलब 650 ग्राम। त्यस्तै के छ अरू 1.5 केजी मतलब 1500 ग्राम, ठिक। अब यहाँ हामीहरूले सबभन्दा पहिला के गरौँ त ऱ्यान्डम नम्बर लिइहालौँ। कुन ऱ्यान्डम नम्बर लिँदा बढी राम्रो हुन्छ हामीहरूको लागि? 1250 लियो। 1250ले मैले लिइहालेँ के ऱ्यान्डम नम्बर लिइहालेँ, हाम्रो ऱ्यान्डम नम्बर लिइहाल्यौँ, ठिक। त्यसभन्दा कति बढी छ त मास्टर? यो त 750 बढी छ, यो त 500 को कमी छ, ठिक, 7 5 1200, यो त 0, यहाँ 800 कमी छ, 800 कमी छ। यो कति कमी छ? यो 600 को कमी छ, यो 250 बढी छ, राइट, 250 बढी छ। जम्मा कतिवटा सङ्ख्या छ त? 1 2 3 4 5 6, 2 2 4 6, भाग 6। अब हेर्नु 750 अनि यो 250 कति बढी छ त? 1000 बढी छ, 1000 बढी छ। कमी कति छ त? 500, 600, 1100, 1100, 800, 1900 को कमी छ, 1900 कमी छ, 1000 बढी छ। गर्नुहोस् त 1000बाट 1900 घटाउनु माइनस 900, 1000बाट 1900 घटाउँदाखेरि माइनस 900 भागा 6, 6 एकम 6 अनि 15 6 90, 150 आयो, ठिक, माइनसमा त 150 घटाइदिनुहोस् त यहाँ 1050, फेरि 1050 नै हाम्रो एन्सर अप्सन ए, अप्सन ए। एउटा तरकारी बजारमा चारवटा तरकारीहरूको झोलाको यति यति दिइएको छ। यो तपाईँहरूको लागि होमवर्क प्रश्न भइसक्यो, तपाईँहरूले होमवर्क गर्नुहोला, यसको एन्सर कमेन्ट गर्नुहोला, ठिक छ। ल यो हेर्नुहोस् त, एउटा मिठाई पसलमा पाँचवटा मिठाईका बट्टाहरू यति केजी, यति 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 केजी, यो पनि तपाईँहरूको लागि होमवर्क नै भइसक्यो, यसको पनि एन्सर कमेन्ट गर्नुहोला, ठिक छ। क्वेसन नम्बर 1 त्यो थियो, यो क्वेसन नम्बर 2 भइहाल्यो। अनि यो चाहिँ एउटा विमानस्थलमा 6 जना यात्रुहरूको हाते झोलाको यति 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 छ भने तपाईँहरू बताउनु होला। यो क्वेसन नम्बर 3, यो पनि होमवर्क भइहाल्यो तपाईँहरूको लागि। 3वटा क्वेसन मैले होमवर्क दिइहालेँ अहिलेको लागि, अरू केही छ छैन। ओके, सो अब जाउँ हामीहरूले के पढ्न, टाइप 1 को क्वेसन्सहरू हेर्न जाउँ, ठिक छ। टाइप 1, ल के भनिरहेको छ, कक्षा 10 को सेक्सन ए मा 32 जना केटाहरूको औसत प्राप्ताङ्क 60 छ। कक्षा 10 को ए सेक्सनमा 32 जना विद्यार्थीको औसत प्राप्ताङ्क कति छ? 60 छ, ठिक। सेक्सन ए को 32 जनाको औसत प्राप्ताङ्क 60 छ, जबकि कक्षा 10 को सेक्सन बी मा 40 जना केटाहरूको औसत प्राप्ताङ्क कति छ? 33 छ। सेक्सन बी को 40 जना विद्यार्थीहरूको प्राप्ताङ्क कति छ? 33 छ। यो कति दिएको छ? सङ्ख्या दिएको छ कि कतिजना छ, 32 जना छ, 40 जना छ। यो के दिएको छ? औसत अङ्क दिएको छ। के दिएको छ? औसत अङ्क दिएको छ।
सोधी के रहेको छ त दुवैजना, सोधी के रहेको छ त दुवै सेक्सनहरूलाई सँगै मिलाउँदा प्राप्ताङ्क औसत कति हुन्छ। दुवै सेक्सनहरूलाई ए र बी दुवै सेक्सनहरूलाई मिलाउँदा प्राप्ताङ्क औसत कति हुन्छ, मतलब जम्मा सबैजनाको औसत कति हुन्छ। जम्मा कति छ 40 30 72 जनाको, यो पुरै 72 जनाको औसत कति हुन्छ यही सोधिरहेको छ। एकपटक आरामले फेरि बुझ्नु। सेक्सन ए को 32 जना विद्यार्थीको प्राप्ताङ्क औसत कति छ? 60 छ। सेक्सन बी को 40 जना विद्यार्थीको औसत प्राप्ताङ्क 33 छ। त अब सोधिरहेको छ सबैजनाको, मतलब 72 जना, 40 32 कति भयो, 72 जनाको औसत प्राप्ताङ्क कति हुन्छ, यही सोधेको छ। तपाईँ के गर्नु होला यसलाई, कसरी गर्ने यसलाई? सबभन्दा पहिला कतिजना छ त 72, जम्मा कतिजना छ 72, सबैजनाको निस्काउनु छ नि त जम्मा 72 छ, ठिक। ओके, ऱ्यान्डम नम्बर लिइहाल्छु, त यसैमध्ये म कुनै एउटा ऱ्यान्डम नम्बर लिइहाल्छु, ठिक छ। 33लाई मैले लिइहालेँ ऱ्यान्डम नम्बर। तपाईँको इच्छा छ 33 लिइहाल्नुहोस्, 7 लिइहाल्नुहोस्, 50 लिइहाल्नुहोस्, 40 लिइहाल्नुहोस्, 45 लिइहाल्नुहोस्, तपाईँको इच्छा। मैले 33 लियो त यो त 0 हुन्छ, किनकि मलाई गुणन गर्दामा एउटा यो 0 भइसक्यो त जतिले गुणन गर्दा त्यति नै हुन्छ। त्यसैले कुनै एउटा लिँदाखेरि फाइदा के हुन्छ, जसरी यहाँ मैले मानिलिनुहोस् कति लिइहाल्यो, 40 लिइहाल्यो, ठिक छ नि। ऱ्यान्डम नम्बर मैले के लिइहालेँ, 40 लिइहाल्यो। यो 7 बढी अनि यो 20 बढी, ठिक। तब यो 7सँग 40सँग गुणा गर्नुपर्छ, यो 20लाई 32सँग गुणा गर्नुपर्छ। यहीँ मैले यसैमध्ये कुनै एउटा लिइहाल्यो, 33 लिइहाल्यो। त यो त बढी छ 27, यो त 0, न बढी छ न कमी छ, ठिक। त्यसैको लागि लिएको छु। सबभन्दा पहिले यसलाई सोल्युसन कसरी गर्ने त, सोल्युसन गर्नको लागि सबभन्दा पहिले जम्मा कतिजना विद्यार्थी छ 72, त 72ले भाग गरिदियो, ठिक। अब के गर्यो, अब यसमध्ये कुनै यो औसत दिएको छ नि, यो औसतमध्ये कुनै एउटालाई ऱ्यान्डम नम्बर माने, 33लाई मैले ऱ्यान्डम नम्बर माने, त 33 भन्दा यो कति बढी छ, 27 बढी छ, यो कति बढी छ, 27 बढी छ, तर यो कति छ, न बढी छ न कम छ। यति बुझ्नुभयो, बुझ्नु। अब हामीलाई यो 27 बढी छ त कतिजनामा बढी छ त 32 जनामा बढी छ, त इन्टु 32, यो 0 इन्टु 40 के हुन्छ, 0 नै आउँछ, त गर्नु आवश्यकता नै छैन। भने 27 इन्टु 32 यहाँ गरिदिउँ त 9 8 72 अनि मतलब 8 9 72 अनि 8 चौका 32, 9 एकम 9, 9 3 27, कति आयो त 12 आयो, कति आयो त 12। त यो 12लाई यहाँ कति गर्छौँ हामीले जोडिदिन्छौँ भने कति आइहाल्छ 45, अप्सन बी आयो, अप्सन बी। ल यो क्वेसन हेरौँ त के भनिरहेको छ, एउटा लिफ्टमा रहेको 6 जनाको औसत तौल कति छ 120 केजी, 6 जनाको औसत तौल 120 केजी। अर्को लिफ्टमा 4 जनाको औसत तौल 106 केजी, 4 जनाको औसत तौल 106 केजी, ठिक। यो के दिएको छ, यो सङ्ख्या दिएको छ कि 6 जना 4 जना, यो के दिएको छ त औसत दिएको छ। दुवै लिफ्टमा सोधिरहेको छ, दुवै लिफ्टमा रहेका जम्मा मानिसहरू, मतलब जम्मा मानिस कतिजना छ 10 जना छ, जम्मा मानिसहरूको औसत तौल कति होला, यो 10 जनाको अब औसत तौल कति होला यही सोधेको छ। ऱ्यान्डम नम्बर यसैमध्ये कुनै एउटा लिइरहेको छु म, 106 लिइहालेँ, यो त 0, यो 106 भन्दा कति बढी छ त यो 14 बढी छ, 14 बढी छ, कतिजनामा बढी छ त मास्टर 6 जनामा बढी छ, त यो आयो 14 6 84 बढी, ठिक। अच्छा जम्मा कतिजना विद्यार्थी छ त सरजी 10 जना, 10ले भाग गरिदिनु हो। अब यहाँ 84 के छ बढी छ, भाग गर्नुहोस् त कति आइहाल्छ 8.4 आइहाल्छ, कति आइहाल्यो 8.4, यसमा एड गरिदिनुहोस् त 106मा 8 जोड्दाखेरि 114.4, अप्सन सी। यो खरिदार 2076मा सोधेको प्रश्न छ, ठिक। ल यो क्वेसन तपाईँहरूको लागि होमवर्क भइसक्यो, क्वेसन नम्बर 4। यो क्वेसन नम्बर 4 लेखेर यसको एन्सर कमेन्ट गर्नुहोला, ठिक छ। ल यो क्वेसन गरिहाल्नुहुन्छ। के भनिरहेको छ, कक्षाको 50 जना मध्ये 30 जना केटाहरूको औसत उचाइ 160, 50 जना मध्ये 30 जनाको उचाइ कति छ त 160 सेन्टिमिटर छ।
यदि बाँकी केटाहरू, बाँकी कति रह्यो? 50बाट 30 जना भइसक्यो त बाँकी कति रह्यो? 20 जना। 20 जनाको औसत उचाइ कति छ त? 165 सेन्टिमिटर छ। जम्मा कतिजना छ त? 50 जना छ। त 50 मध्ये 30 जनाको 160 सेन्टिमिटर भने बाँकी कति रह्यो? 50बाट 30 गयो भने बाँकी कति रह्यो? 20। 20 जनाको कति रहेछ त? 165 सेन्टिमिटर भए सम्पूर्ण कक्षाको औसत उचाइ कति हुन्छ? सम्पूर्ण कक्षामा कतिजना छ त? 50 जना छ। यिनी सबैजनाको औसत उचाइ सोधेको छ। यो तपाईँ यसको पनि एन्सर कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 5 लेखेर साइडमा यसको एन्सर कमेन्ट गर्नुहोला। ल, एउटा कक्षा यो म गराइदिरहेको छु। के भनिरहेको छ? एउटा कक्षामा 16 जना केटाको औसत तौल 50.25 केजी। 16 जनाको कति छ त? 50.25 केजी छ। त्यस्तै बाँकी 8 जना केटाको 45.15 छ। 8 जनाको 45.15 केजी छ। भने कक्षाका सबै केटाहरूको औसत तौल पत्ता लगाउनुहोस्। भने सबैजनाको 16 8 24 जनाको औसत तौल कति हुन्छ यही सोधिरहेको छ। यो के दिएको छ? सङ्ख्या दिएको छ। यो के दिएको छ? औसत दिएको छ। मानिलिनुहोस् यहीँ के छ हाम्रो ऱ्यान्डम नम्बर 45.15 हाम्रो ऱ्यान्डम नम्बर लिइहाल्यो। ठिकै छ, ठिकै छ, होइन 45 लिइहालौँ कि अरू केही लिइहालौँ, यहीँ लिइहालौँ 45.15 लिइहालौँ। ठिक छ। त यो त 0 भइहाल्यो। अब यो कति बढी छ यसभन्दा त 5.10 केजी यसभन्दा बढी छ यो। त कतिजनामा बढी छ त? 16 जनामा बढी छ। ठिक, जम्मा कतिजना छ त? जम्मा 24 जना छ। त 24ले भाग गरिदियो। यो कति छ? 5.10 गुणा 5.10 गुणा 16 कति भइहाल्छ? 16 दहाईको 160 अनि यो 16 पञ्चे 60, 16 पञ्चे 80, 80 के 81.60 भागा 24। अब यसलाई भाग गर्नुहोस् त, 16 पञ्चे 80, ठिक छ, 24 चौको 24 तिया 72, 24 तिया 72। अब बच्छ कति? 9.60। अब यसमा भाग गर्दाखेरि 24ले भाग गर्यो भने कति आइहाल्छ? डाइरेक्ट त जाँदैन। 24 चौको 96, 3.4, 3.4, ठिक छ, 3.4 आयो। तब यस 3.4 यहाँ के गर्नु छ हामीले? एड गर्नु छ। त 48 पोइन्ट यो कति भइहाल्यो? 55, 48.55। यो जुन आयो नि 3.4, यहाँ एड गर्नुहोस् त 48.55। यो लुम्बिनी प्रदेश शिक्षा सेवा 2081 को सोधेको प्रश्न हो। अब 3 जना आइसक्यो। पहिला डाटा 2 जनाको थियो, अब 3-3 जनाको आइरहेको छ। यदि 3 तहका 50, 45, 55, 60 र 45 जना विद्यार्थीहरूको औसत प्राप्ताङ्क कति छ त? 50, 55, 60। यो सङ्ख्या छ, कतिजना छ? 55 जना, 60 जना, 45 जना, यो औसत दिएको छ। 55 जनाको औसत अङ्क 50, 60 जनाको 55, 45 जनाको 60। ठिक। अब के भनिरहेको छ? सम्पूर्ण विद्यार्थीहरूको औसत अङ्क बताउनुहोस्। यो सम्पूर्ण विद्यार्थीहरूको सबैजनाको औसत के हुन्छ यही सोधिरहेको छ। ऱ्यान्डम नियम नम्बर लिइहाल्नुहोस् 55। ठिक, त यो 5 कम छ, यो 10 कति 5 बढी छ। त यति बेला नकाटिदिनु होला कि सर यो 5ले यो 5 क्यान्सल, किनकि यो 5 बढी छ कतिजनामा? 45 जनामा। यो 5 कम छ 55 जनामा। बुझ्नुभयो? 5 बढी छ कतिजनामा त? 45 जनामा। यो 5 कमी छ कतिजनामा त? 55 जनामा। ठिक छ, ओके। जम्मा कतिजना विद्यार्थी छ? सम्पूर्ण विद्यार्थी कतिजना छ त? 60, 40, 100, 105, 160। जम्मा विद्यार्थी कतिजना छ त? जम्मा विद्यार्थी 160 जना छ। अच्छा, यो बढी कति छ त? 45 गुणा 5 त 4 5 20, 200 अनि 225 बढी छ। ठिक, कमीमा कतिजना कमी छ?
त 5 पन्जे 25, 250 अनि 5 275, ठिक। त 275 को कमी छ। त अब यति बेला गर्नुहोस् त, यसलाई सोल्भ गर्नुहोस् त, कति आइहाल्छ? माइनस 50 आइहाल्छ। अनि यो कति छ? 160, ठिक। जम्मा विद्यार्थी 160 जना छन्, एकदम एकदम। अब यसलाई क्यान्सल गर्नुहोस् त, क्यान्सल भयो। अब 5 अपन यदि 15 भएको, यो 16 नभएर 15 भएको भए हामीले के गर्थ्यौँ? 5 एकम 5, 5 तिया 15, 1/3। त लगभग हाम्रो यो जुन आउँछ नि, यो लगभग आउँछ के 0.33 आउँछ। कति माइनस, यति माइनसमा आयो। त ऱ्यान्डम नम्बरबाट यति घटाइदिनुहोस् 0.33। त यो कति आइहाल्छ? 54.67 को लगभग यही आन्सर आउँछ। 54.67 68 आएको, 54.68 हाम्रो के आइहाल्यो? सही एन्सर भइहाल्यो। यसमा के थियो? दुईजना, अहिलेसम्म हामीले दुईजना निस्काइरहेको थियो नि, यस बेला तिनजना आइसकेको छ नि, ठिक। तिनवटा ग्रुप आइसकेको छ, एउटा ग्रुपमा तिनजना आइसकेको छ। यो अफिसर 2081 मा सोधेको प्रश्न छ। यदि कक्षा 8 का 25 जना, 8 का 25 जना छ, 25 जना विद्यार्थीको औसत उमेर 14 वर्ष छ, 25 जना विद्यार्थीको औसत उमेर 14 वर्ष। त्यस्तै कक्षा 9 का 20 जना विद्यार्थीको औसत उमेर 15, कक्षा 9 को 20 जना विद्यार्थीको औसत उमेर 15 वर्ष र कक्षा 10 को विद्यार्थीको 15 जना विद्यार्थीहरूको औसत उमेर छ 16 वर्ष, ठिक। भने सबै विद्यार्थीहरूको औसत उमेर कति हुन्छ? सबै विद्यार्थीहरूको औसत उमेर कति हुन्छ? सबैजनाको औसत उमेर सोधिरहेको छ। निस्काइलिनुहुन्छ। यो क्वेसन नम्बर 6 गरेर यो होमवर्क भइसक्यो तपाईँहरूको लागि, ठिक छ। होमवर्क एन्सर कमेन्ट गर्नुहोला। अब यो हेर्नुहोस् त, ल यो पनि एकदम मजाको क्वेसन छ। भनिरहेको छ परिवारमा बाजे बजै, बाजे बजै मध्य प्रदेशका जनताहरूको लागि बताइदिरहेको छु। बाजे बजै मतलब कि बाबा दाई, आमा बाबा र 3 नाति नातिनाहरू छन्। ओके, औसत उमेर क्रमशः बाजे बजैको 67 वर्ष, बाजे बजै कतिजना? बाजे बजै मतलब दुईजना, दुईजनाको कति छ? 67 वर्ष। त्यस्तै भनिरहेको छ आमा बुबाको 35 वर्ष, आमा बुबा दुईजनाको 35 वर्ष र नाति नातिनाहरूको कति छ त? 6 वर्ष। त नाति नातिना कति छ? 3 जना छ। त 3 जना नाति नातिनाको औसत उमेर कति छ? 6 वर्ष। यो दिएको छ सङ्ख्या, यो कति दिएको, यो के दिएको छ? औसत। अब सोधिरहेको छ परिवारको औसत उमेर कति होला। अब यो पुरै परिवार कतिजना छ? 7 जना छ। पुरै परिवारको औसत सोधिरहेको छ। गरिहाल्नुहुन्छ, एकपटक हेरिहाल्नुहोस्। के लिइहालौँ म ऱ्यान्डम, यो म 35 वर्षलाई लिइरहेको छु औसत, ठिक छ। यो त 0, यो कति कमी छ? 29 कमी छ। औसतभन्दा यो 29 कमी छ। यो कति बढी छ त? 35, 33 बढी छ, 33 होइन 32 बढी छ, यो 32 बढी छ, यो 29 कम छ। 29 कम छ, कतिजनामा कम छ त? 3 जनामा कम छ। यो 32 बढी छ त कतिजनामा बढी छ त? 2 जनामा बढी छ। भने हामीहरूले के गरौँ? हामीहरूले केही न केही गरौँ। सबभन्दा पहिले जम्मा कतिजनाको निस्काउनु छ? जम्मा पुरा परिवार निस्काउनु छ। पुरा परिवारमा कतिजना छ त? 7 जना छ। त्यस्तै 7 जना छ। अब यो बढी कति छ त? 32 गुणा 64 बढी छ। कम कति छ त? 29 तिहाई 30 तिहाई 90 त 29 तिहाई 87, ठिक। भाग माइनस गर्नुहोस् त कति आइहाल्छ? 23 आउँछ। 23 कमी कति छ? भाग 7, 7 3 21, बच्छ के? 2, दुईबाट 7। किन अहिले मैले पोइन्टमा किन लगेन? किनकि यहाँ पोइन्टमा दिएको छैन, फ्रेक्सनमा दिएको छ, त फ्रेक्सनमा लगाऊ। त कमी कति छ? 3 सही 2/7 को कमी छ। त 35बाट हामीले निस्काइहालौँ के? 35बाट निस्काइहालौँ 3 सही 2/7। अब यसको जुन ट्रिक हुन्छ नि, एक्चुअल ट्रिक हुन्छ जुन मैले फ्रेक्सन पढाउँदाखेरि बताइदिन्छु। अहिलेको लागि तपाईँले के सिकिहाल्नुहोस्, यो जुन 35बाट 3 नघटाएर कति घटाउनु? 1 बढी घटाउनु, 35बाट 4 घटाउनु होला त कति आइहाल्छ? 31 आइहाल्छ। त्यस्तै अब यो 2/7 छ नि, त 7बाट 2 घटाउनुहोस् त कति आइहाल्छ? त 7बाट 2 घटाउँदा 5 आइहाल्छ, भाग 7। 31 सही 5/7, 31 सही 5/7, अप्सन बी हाम्रो सही एन्सर भयो। यो त अलिकति एक दुईवटा अरू सिकाइदिइरहेको छु म। मानिस 45 44, यहाँ 205बाट 8 छ, यो घटाउनु छ, यो फ्रेक्सनलाई घटाउनु छ तपाईँले, ठिक। कसरी घटाउनु? त्यो 44बाट 2 नै घटाउनुहोस्, कति घटाउनुहोस्? 3 घटाउनुहोस्। 44बाट 3 घटाउँदा 41, अब यो 5बाट 8 घटाउँदा 3बाट, ठिक। अरू 73बाट 4 अपन 5बाट 6, ठिक, यो घटाउनु छ। 73बाट 4 नघटाउनुहोस्, 1 बढाएर 5 घटाइदिनुहोस्। त 73बाट 5 घटाउँदाखेरि कति आइहाल्छ? 68 आउँछ। 5बाट 6 घटाउँदा 1 अपन 6, डन छ। ल, त्यस्तो भिन्न कसरी सोल्भ गर्ने यो तरिका छ। एक हप्ताको अवधिमा एउटा गाउँलेले रेकर्ड गरेको वर्षा यस प्रकार थियो। पहिलो 3 दिन, ध्यान दिनुहोस्, भनिरहेको छ एक हप्ताको अवधिमा एउटा गाउँले रेकर्ड गरेको वर्षा यस प्रकार थियो। पहिलो 3 दिन प्रतिदिन 5 सेन्टिमिटर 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 सेन्टिमिटर। पहिलो 3 दिनको प्रतिदिन कति आयो त? 5 सेन्टिमिटर, 5 सेन्टिमिटर, मतलब यो के दिएको छ? औसत दिएको छ। यो पहिलो 3 दिन मतलब यो सङ्ख्या दिएको छ। चौथो दिन, 4 दिन होइन, चौथो दिन मतलब फोर्थ डे, यो पहिलो 3 दिनको छ नि, फर्स्ट 3 दिनको छ, यो fourth day, fifth day, sixth day, seventh day, fifth day, sixth day, seventh day, ठिक। त चौथो दिन, यो चौथो दिन, एक दिन, यो पाँचौँ दिन, यो छैठौँ दिन, सातौँ दिन, एक एक दिन हो नि। चौथो दिन एक, पाँचौँ दिन एक, छैठौँ दिन एक, सातौँ दिन, मतलब सङ्ख्या वाइज त एक एक छ नि। अब पहिलो 3 दिन, 3 दिनमा 3वटा दिन हुन्छ, ठिक, ओके। पहिलो 3 दिनमा के भनिरहेको छ? प्रतिदिन 5 सेन्टिमिटरको हिसाबले वर्षा भएको छ। चौथो दिनमा 8 सेन्टिमिटर, पाँचौँ दिनमा 10 सेन्टिमिटर, छैठौँ दिनमा 12 सेन्टिमिटर, सातौँ दिनमा 7 सेन्टिमिटर, ठिक। त्यस हप्ताको प्रतिदिन रेकर्ड गरिएको औसत वर्षा कति होला? मतलब पुरै हप्ताभरिको, पुरै हप्ताभरिको सोधिरहेको छ, औसत के हुन्छ? तरिका त्यही छ हाम्रो। कुनै एउटा लिइहालौँ, 10लाई लिइहालौँ, 10 सेन्टिमिटर लिइहालौँ, ऱ्यान्डम नम्बर। यो 5 कमी छ, अनि यो 5, एक, यो 5 लिइहाल्नुहोस्, राम्रो हुन्छ। 5 मैले लिइहालेँ, 5 सेन्टिमिटर लिइहालेँ मैले ऱ्यान्डम नम्बर, त यो त 0 भइहाल्यो। यो 3 बढी छ, यो 5 बढी छ, यो 7 बढी छ, यो 2 बढी छ, ठिक। 5 3 8, 5 5 10, 5 7 12, 5 2 7, ठिक छ। जम्मा कति दिनको निस्काउनु छ? हप्ताभरिको, मतलब 7 दिनको निस्काउनु छ। 3 दिन, 4 दिन, पाँचौँ दिन, छठौँ दिन, सातौँ दिन, 7 दिनको निस्काउनु छ, एक हप्ता भएको निस्काउनु छ। त 7ले भाग गरिदियो। बढी कति छ त? 2 5 7, 7 7 14, 3 17 बढी छ। घटी कमी त कतै पनि छैन, 17 मात्र बढी छ। 7 दुना 14, 7 दुना 14, फेरि यहाँ देखिरहेको छु मैले फ्रेक्सनमा छ भने फ्रेक्सनमै रहिदिन्छु। 7 दुना 14 बच्यो कति? 3, 3 सही 7, 7 दुना 14 यो लेखिदियो, बाँकी कति रह्यो? 3, त 3 सही 7, ठिक। त यो त बढी छ, त्यहाँ गरिदिनुहोस्। 2 सही 3 बटा 7 कति भइहाल्छ? 5 2 7, 3 सही 7, 7 सही 3 सही 3 अपन 7। गण्डकी प्रदेश सातौँ त 2080 सोधेको प्रश्न छ, ध्यान राख्नु। ओके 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 ए बाबा ओके, यो पनि राम्रो प्रश्न छ। के भनिरहेको छ? छजना छात्राहरू भएको एउटा कक्षामा औसत उमेर x वर्ष छ। छजना छात्राहरूको औसत उमेर कति छ? x वर्ष छ। सङ्ख्या औसत। अब के भनिरहेको छ? उक्त कक्षामा x minus 2, x plus 4, x plus 8 र x plus 10 उमेर भएका 4 जना नयाँ छात्राहरू थपिन्छ। 4 जना नयाँ थपिएको छ, 1 2 3 4।
एकजनाको के छ? एक्स माइनस 2 छ, एक्स प्लस 4 छ, एक्स प्लस 8 छ, एक्स प्लस 10 छ। ठिक, नयाँ छात्राहरू थपिन्छ भने अब कक्षाको नयाँ औसत कति हुन्छ? कक्षामा पहिला 6 जना थियो त औसत एक्स थियो, अब 4 जना यिन आयो, यति यति उमेर लिएर आइसक्यो, यति यति उमेर लिएर आइसक्यो भने अब सबैजनाको औसत उमेर कति हुन्छ यहीँ सोधेको छ। त ऱ्यान्डम नम्बर के लिइहाल्छु म? एक्स लिइहाल्छु। ठिक, यो 0, एक्सबाट यो 2 कमी छ, यो एक्सबाट 4 बढी छ, यो एक्सबाट 8 बढी छ, यो एक्सबाट 10 बढी छ। जम्मा कतिजना छ त? 6, 6 4 10 जना। जम्मा विद्यार्थी कति छ? 10। त 10ले भाग गरिदियो, 10 18 4 22, 22 बढी छ, 2 को कमी छ, त 22बाट 2 घट्यो भने 20 मा भागा 10 आयो कति? 2। त यसमा अब यो जुन ऱ्यान्डम नम्बरमा हामीले के जोड दिन्छौँ? 2 जोड दिन्छौँ, आइहाल्छ हाम्रो एभरेज एक्स प्लस 2। के आयो? एक्स प्लस 2। अब यो क्वेसनलाई हेरौँ। तीनवटा टोलीहरू ए, बी र सी भएका खेलाडीहरूको सङ्ख्याको अनुपात यति छ। खेलाडीहरूको सङ्ख्याको अनुपात दिएको छ। सङ्ख्याको अनुपात कति छ? 2:5:3 छ। यदि तीनवटै टोलीहरू ए, बी र सी प्रत्येक खेलाडीले बनाएको औसत रन, ध्यान दिनु, औसत रन क्रमशः यति छ। औसत कति दिएको छ? 30 17 25। के यो क्लियर हेर्दैछ? क्लियर। 30 17 25। अब के सोधिरहेको छ भने सबै तीनवटै टोलीहरूको औसत मिलाएर कति खेलाडीले बनाएको औसत रन कति, सबै खेलाडीले यहाँ सबैजनाको औसत रन सोधिरहेको छ। के लिइहालौँ? 17लाई लिइहालौँ, 17। यो त 0, यो 17 भन्दा कति बढी छ? 13 बढी छ। यो कति बढी छ? 8 बढी छ। जम्मा हामीलाई कतिजना छ त? 5 3 8 2 10, 10 जना छ। ठिक, ओके। त्यस्तै अब यो 13 त बढी छ, तर कतिजनामा बढी छ त मास्टर? 2 जनामा बढी छ त 13 दुना 26 बढी। यो 8 त बढी छ त कतिजना बढी छ त? 3 जना बढी त 8 3 24 बढी। ठिक, त 26 बढी 24 बढी, जम्मा कति बढी छ त? 50 बढी छ। कमी त छैन नि, घाटा छैन, मात्र बढी छ। कति आयो? प्लस 5। त 17मा 5 जोड्नुहोस्, कति आइहाल्यो? 22। अप्सन सी, अप्सन सी। ठिक, यो राम्रो प्रश्नहरू छ, यसलाई अलि रहन देऊ। यो क्वेसनतर्फ 4 केटा र 3 केटीको औसत खर्च 120 छ। मतलब 4 जना केटा र 3 जना केटीको औसत खर्च 120 छ, जसमा केटाहरूको औसत खर्च यति छन् भने केटीहरूको औसत खर्च कति छ? ध्यान दिनु, 4 जना केटा र 3 जना केटी, सातैजनाको औसत खर्च कति छ? रु 120 रुपैयाँ छ। ठिक, जसमा केटाहरूको औसत खर्च कति छ? 150 छ। केटाहरूको औसत खर्च कति छ? बोयहरूको कति छ त? रु बोय केटाहरू कतिजना छन्? केटाहरू 4वटा छन्, 4वटा केटा छ। या केटाहरूको औसत खर्च कति छ? 150। केटीहरू कति छ भने केटीहरूले कति औसत खर्च गर्छ? केटीहरूको औसत खर्च कति छ त? केटीहरू कतिजना छन् त? 3 जना केटी छन्। यिनीहरूको औसत खर्च सोधिरहेको छ। ओके ओके ओके, यो सङ्ख्या दिएको छ, यो औसत दिएको छ। अब हेर्नुहोस्, यो छ सबैजनाको 120 छ। 4 जना केटाको औसत खर्च 150 छ भने 3 जना केटीको औसत खर्च कति हुन्छ यही सोधेको छ। अब तपाईँ यो भन्नुहोस्, यो सबैजनाको औसत खर्चभन्दा केटाहरू कति बढी छ त? सरजी 30 बढी छ। यो 30 बढी छ, कतिजना बढी छ त मास्टर? 4 जनामा बढी छ। त जम्मा कति बढी छ त? 3 चौको 12, 120, 120 बढी छ। मतलब औसतभन्दा यो कति बढी छ? कति बढी छ त? 120 बढी छ। अब ब्यालेन्स गर्नलाई हामीले कति गरिदिन्छौँ? 120 घटाइदिन्छौँ। यो जुन छ नि केटाहरूको औसतभन्दा कति बढी छ? 120 बढी छ। त्यसलाई ब्यालेन्स गर्नलाई हामीले जति बढी छ त्यति नै हामीले के गरिदिन्छौँ? घटाइदिन्छौँ। ठिक, तब यो कतिजनामा भाग बाँड्नु पर्यो त? 3 जनामा।
3 चौका 12। अहिले पनि कति कमी छ? 40 कमी छ। 120बाट 40 घटाउँदा 80, अप्सन ए। ठिक, आरामले टेन्सन नलिनुहोस्। जुन साथीहरूले आएन आरामले टेन्सन नलिनु, बुझ्दै जाने हो, सिक्दै जाने हो। तीन सङ्ख्याको के भने औसत दुई सङ्ख्याको औसत कति छ त? 24। भने तेस्रो सङ्ख्या जुन एउटा अरू सङ्ख्या बाँकी रहेको सङ्ख्या छ यसको औसत सोधिरहेको छ। यो के दिएको छ? यो सङ्ख्या दुई सङ्ख्या एउटा सङ्ख्या यो औसत दिएको छ। यो सबैजनाको सबैको औसत कति छ? 19। त यो 19 भन्दा यसको कति बढी छ त सरजी? 5 बढी छ। 5 त बढी छ, तर कतिजनामा बढी छ त? दुईजनामा बढी छ। त 5 दुना 10। यो औसतभन्दा 10 बढी छ। यसलाई ब्यालेन्स गर्नुलाई हामीले के गर्यो? जति बढी छ त्यति घटाइदिनु। तब 10 घटिसक्यो। कतिजना बाँड्नु छ? एकजना बाँड्नु छ, त्यही कारण 10मा 10को त्यति नै रहन्छ। एक भागले गर्दा कति भइहाल्छ? माइनस 10 नै रहन्छ। औसत यो जुन छ नि सबैजनाको औसतभन्दा यो कति कम छ? 10 कम। त 19बाट 10 कम गर्दाखेरि कति आइहाल्छ? 9 आइहाल्छ, अप्सन बी। यहाँनिर यो करदार बस 2080 को क्वेसन छ। ठिक, यो क्वेसनलाई हेर्नुहोस्। ए, बी र सी घरहरूको बच्चाको शिक्षाको लागि औसत मासिक खर्च यति छ। यदि ए र बी घरहरूको औसत खर्चहरू यति छ भने घर सीले बच्चाको शिक्षाको लागि कति रकम खर्च गर्छ? नायब सुब्बा 2080 को क्वेसन छ। यो गर्न सक्नुहुन्छ। यो क्वेसन नम्बर 6 हो कि 7 हो समथिङ, तपाईहरूले ब्याक गरेर भिडियोमा हेरिहाल्नु होला। 6 या 7 गरेर तपाईँ यसको एन्सर कमेन्ट गर्नुहोला। ठिक छ, गर्न सक्नुहुन्छ, यो चिन्ता छैन। एउटा कक्षामा 60 जना विद्यार्थीको औसत 65 छ। 60 जना विद्यार्थीको औसत कति छ? 65 छ। आधा विद्यार्थीहरूको औसत प्राप्ताङ्क कति छ? 85। आधा, यसको आधा विद्यार्थीको औसत प्राप्ताङ्क कति छ? आधा विद्यार्थी 30। यति यिनीहरूको कति छ प्राप्ताङ्क? औसत प्राप्ताङ्क कति हो? 85। भने बाँकी भनिरहेको छ, अब बाँकी विद्यार्थीहरूको औसत प्राप्ताङ्क कति होला? 60 जनाको औसत प्राप्ताङ्क 65, यसको आधी जनाको यति छ भने बाँकी कति रह्यो त? आधी 30 छ भने बाँकी कति रह्यो? 30 रह्यो। 60बाट 30 जनाको यति छ भने बाँकी कति रह्यो? 30 जना। अब 30 जनाको औसत सोधिरहेको छ, यो सबैजनाको हो नि। ओके, यो दिएको छ सङ्ख्या, यो दिएको छ औसत। ओके ओके ओके, त यो सबैको औसत कति छ? 65। त यो 65 भन्दा यो कति बढी छ त? 20 बढी छ। कतिजनामा त? 30 जनामा। त 20 तिया 60, 600 बढी छ। कति बढी छ? 600 बढी छ। ब्यालेन्स गर्नुहोस्, कति घटाउनु पर्यो त? 600 घटाइदिनुहोस्। ठिक, अब 600 घटाउनु छ, कतिजनामा बाँड्नु पर्यो 600लाई? 30 जनामा। 20 घट्यो, मतलब अहिले पनि यो औसतबाट 20 घटाउनु त 65बाट 20 घटाउँदा 45, अप्सन बी। ठिक छ। 20वटा सङ्ख्याहरूको औसत 12 छ। 20वटा सङ्ख्याको औसत 12, पहिलो 12वटा सङ्ख्याको औसत कति दिएको छ? 11। पहिलो 12वटा सङ्ख्याको औसत 11, त्यस तथा त्यसपछिको सातवटा सङ्ख्याको औसत कति दिएको छ? 10। भए अन्त्यको सङ्ख्याको कति होला त? 12 7 19 सङ्ख्या 12 7 19, जबकि जम्मा कति सङ्ख्या छ? 20 सङ्ख्या छ। त बाँकी के रह्यो? 1। 12 7 19 1 20। ठिक ठिक। र यो एउटा जुन सङ्ख्या छ नि यसको औसत सोधिरहेको छ, अन्तिम सङ्ख्या सोधिरहेको छ। ओके बाबा, ओके बाबा, ओके बाबा, ओके बाबा। ल, त यो जुन सबैजनाको छ नि, यो सबैजनाको औसत कति छ? 12। त यसभन्दा यो कति कमी छ त? 1 कमी छ। यो कति कमी छ? 2 कमी छ। 2 कमी छ 7मा।
14 को कमी, एक कमी छ 12 जनामा, त 12 को कमी, मतलब जम्मा जम्मा कति कमी छ, जम्मा जम्मा कति कमी छ त 14 र 12 26 को कमी छ भने यहाँ 26 हामीले बढाइदिन्छौँ, हाम्रो औसत ब्यालेन्स भइहाल्छ। तब 26 जना त बढी हो, कतिजना बाँड्नु पर्यो त एकजनामा, त कति भइहाल्छ प्लस 26 नै भइहाल्छ। त जम्मा औसत कति छ 12, 12मा 26 जोड्दाखेरि कति भइहाल्छ 30। ठिक, 30वटा सङ्ख्याको औसत 15 हो, पहिलो 18 को यति, त्यसपछिको 11 को यति हो। यो तपाईँहरूको लागि क्वेसन नम्बर 8, क्वेसन नम्बर 8 यसको लिइहाल्नु, ठिक छ। तपाईँ आफ्नो काउन्ट गर्नुहोला, त्यो हिसाबले यो क्वेसनको नम्बर लेखेर यसको अप्सन लेखिहाल्नु होला, ठिक छ। म चेक गर्छु, कमेन्ट गर्नु, यसको एन्सर कमेन्ट गर्नुलाई। क्वेसन हेरिहाल्नुहोस्, 30वटा सङ्ख्याको यति हो, पहिलो 18 यति यति गरिहाल्नु होला, 25वटाको यति हो, यतिको यति हो, यतिको यति हो, यो गराइदिउँ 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 गराइदिउँ, 12 को 15 अन्तिमको यति गराइदिइरहेको छु होला। 25वटा परिमाणहरूको 20 छ, पहिलो 12वटाको कति छ औसत 15 छ, अन्तिम 12वटाको कति छ, अन्तिम 12वटाको कति छ 18 औसत छ, भने 13औँ हेर्नु 12 12 24, यो 13औँ जुन छ नि यहाँ 13औँ त मतलब एकवटा 12 1 13 कति 12 1 13 12 25 जम्मा कति छ 25 जना, ठिक हो। यो जुन 13औँ छ नि यसको के सोधिरहेको छ, 13औँ परिमाण कति होला, सङ्ख्या औसत कति छ, कति छ, कति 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 जब जम्मा सङ्ख्यामा यो जम्मा औसतबाट यो कति कमी छ, यो 5 कमी छ, यो कति कमी छ, यो 2 कमी छ, 5 कमी छ कतिजनामा त 12 जनामा, त 60 को कमी, यो 2 कमी छ कतिजनामा 12 जनामा, त 24 को कमी, जम्मा कति कमी छ त जम्मा कति कमी छ त 24 अनि यो 84 को कमी छ, कतिको कमी छ त 84 को कमी छ, जम्मा 84 को कमी छ। यहाँ यो यही कमीलाई हामीले ब्यालेन्स गर्नलाई के गरिदिन्छौँ, यो 84 को कमी छ त यहाँ 84 हामीले बढाइदिन्छौँ। अब 84लाई कतिजना बाँड्नु छ त एकजना बाँड्नु छ त 84 को 84 नै रहिरहन्छ, त 84 प्लस आएछ नि त 84मा 20 जोड्दाखेरि कति भइहाल्छ 104, 104, ठिक छ। ल यो थियो 6वटा सङ्ख्याहरूको औसत कति छ 32 छ, 6वटा सङ्ख्याहरूको औसत कति छ त 32 छ। पहिलो 3वटा सङ्ख्याहरूमध्ये प्रत्येकलाई 2 बढाइन्छ र बाँकी रहेको 3वटा सङ्ख्याहरूमध्ये प्रत्येकलाई 4ले घटाइन्छ भने नयाँ औसत कति हुन्छ। 6वटाको यति छ, 3जना यो 3जना, ठिक। त पहिलो 3जनाबाट 2 बढाइन्छ र बाँकी 3जनाबाट 4 घटाइन्छ, ठिक। यिनीहरूको त औसत हामीलाई थाहा नै छैन, मात्र यो भनिरहेको छ यसबाट 2 बढाइन्छ, यसबाट 4 घटाइन्छ, औसत हामीलाई थाहा नै छैन, त औसत मानिलियो यसले, यसको यक्स मानिलियो, यसको वाइ मानिलियो, ठिक छ। पहिलोको औसत यक्स छ, यसको वाइ छ, ठिक। अब भनिरहेको छ पहिलो 3वटा मध्ये 2 प्रत्येकलाई 2ले बढाइन्छ, प्रत्येकलाई 2ले बढाइन्छ, अब बाँकी रहेको यो 3जनाबाट 4ले घटाइन्छ, 4ले घटाइन्छ भने नयाँ औसत कति हुन्छ भने घटाइन्छ भने नयाँ औसत कति हुन्छ त अहिले सबैजनाको कति छ 32 छ भने नयाँ औसत अब सोधिरहेको छ, ठिक छ। सबैजनाको अब नयाँ औसत सोधिरहेको छ। त्यो 2 बढी छ, कतिजनामा बढी छ त मास्टर 3जनामा बढी छ त 6 बढी, यो 4 को कमी छ, प्रत्येकबाट 4 घटिरहेको छ त 4 घटिरहेको छ कति इन्टु 3 त 4 तिया 12, ठिक। ओभरअल जम्मा जम्मी कति छ त नेट गर्दाखेरि 6बाट 12 घट्यो भने 6 घटिरहेको छ। अब जम्मा अब यो 6 को कमी छ त कतिजनाको हामीले निस्काउनु छ, सबै 6जनाको निस्काउनु छ त 6ले भाग गरिदिनुहोस् त 6 भाग गर्दाखेरि 6 त 1 माइनसको माइनस, त 32बाट 1 घटाउँदा 31, हाम्रो अप्सन सी। ठिक, के गर्यो कि भन्यो कि 6 जनाको औसत 32 छ, पहिलो तिनजनाकोबाट पहिलो तिनजनाबाट 2 बढाएर प्रत्येकमा 2 बढाइरहेको छ अनि बाँकी रहेको तिनजनामा 4 घटाइरहेको छ भने नयाँ औसत कति छ? के यो त पुरानो औसत दिएको नै छ, नयाँ औसत सोधेको छ। त हामीलाई त यी तिनजना र यी तिनजनाको औसत थाहा नै छैन। त एउटाको एक्स मानिदियो, यसको वाइ मानिदियो, प्रत्येकबाट 2 घटाइरहेको छ त कतिजनामा त तिनजनामा त 3 गुणा 6, 4 घटाइरहेको छ कतिजनामा 3 त 4 3 12। अब नेट गर्दाखेरि 6बाट 12 घट्यो भने -6। अब कतिजनाको निस्काइरहेको छ उनीहरूले, कतिजना त यो जम्मा 6 जना छ नि त 6ले भाग गरिदियो भने -1 आयो। त पुरानो एभरेजबाट 1 कमी मतलब 31 आयो नयाँ एभरेज। ठिक छ, अब यो के छ, यो भोलि गराइदियो। बाँकी एउटा यो प्रश्न छ नि, यो दुईवटा प्रश्न, यो एउटा प्रश्न र एउटा प्रश्न गराइदियो। ल के भनिरहेको छ, एक्सवटा सङ्ख्याहरूको औसत तौ, औसत एक्स वाइ छ र वाइवटाको यति छ। ठिक, सबभन्दा पहिला तपाईहरू एउटा फर्मुला मैले लेखाएको थियो के औसत is equal to के त डाटाको योग अथवा जोडबाट डाटाको सङ्ख्या, सुरुमै लेखाएको थियो डाटाको सङ्ख्या। ठिक, एउटा त यो फर्मुला हुन्छ। एउटा यसैबाट एउटा अर्को फर्मुला के आउँछ, डाटाको योग निस्काउने। ठिक छ, यो डाटाको योग निस्काउने, यसैबाट यो हामीले फर्मुला निस्काउँछौँ, डाटाको योग is equal to यो निस्काउनु छ त यो जुन भागामा छ यसलाई यतापट्टि ल्याउँदाखेरि के भइहाल्छ, गुणामा भइहाल्छ। औसत गुणा डाटाको सङ्ख्या, यो दुईवटा फर्मुलाबाट हाम्रो यो क्वेसन सल्भ हुन्छ। ठिक छ, ओके। के भनिरहेको छ, एक्सवटा सङ्ख्याको औसत वाइ छ, एक्सवटा सङ्ख्याको औसत वाइ छ, वाइवटा सङ्ख्याहरूको औसत एक्स छ, वाइवटा सङ्ख्याको औसत एक्स छ भने सँगै सबै सङ्ख्याको औसत कति हुन्छ, सबैजना मतलब एक्स वाइ दुवैको सबैको औसत कति हुन्छ। त यो दिएको छ हामीलाई सङ्ख्या, यो दिएको छ औसत। ठिक, ओके। अब तपाईँ मलाई यो भन्नुहोस्, हामीहरूलाई के निस्काउनु छ, सबैको औसत निस्काउनु छ, चाहिएको औसत, सबैको औसत निस्काउनु छ हामीलाई। ठिक, त औसत निस्काउने फर्मुला के छ, डाटाको योगबाट डाटाको सङ्ख्या। त डाटाको योग त थाहा छैन, डाटाको सङ्ख्या थाहा छ। त यसको एक्स यसको वाइ त जोड्दाखेरि के भइहाल्छ, एक्स प्लस डाटाको सङ्ख्या त हामीलाई थाहा छ, डाटाको योग थाहा छैन। त डाटाको योग निकाल्ने सूत्र के हुन्छ, औसत गुणा डाटाको सङ्ख्या। के औसत गुणा डाटाको सङ्ख्या, औसत यहाँ दिएको छ, डाटाको सङ्ख्या पनि दिएको छ। त्यसको निस्काउँदाखेरि औसत गुणा डाटाको सङ्ख्या कति छ त वाइ गुणा एक्स प्लस एक्स गुणा वाइ, औसत गुणा सङ्ख्या, औसत गुणा सङ्ख्या, यही त हो फर्मुलाको, डाटाको योगको फर्मुला के छ, औसत गुणा डाटाको सङ्ख्या। त यो वाइ एक्सलाई हामीले एक्स वाइ लेख्न सक्छौँ, एकदमै लेख्न सक्छौँ। यसलाई पनि वाइ एक्स लेख्न सक्छौँ, त्यो त हाम्रो इच्छा छ नि, अनि गुणनमा छ। X Y plus X Y कति भइसक्यो, टु एक्स वाइ, अनि भागामा के छ, X plus Y, two X upon Y upon X plus Y, two X Y upon X plus Y. ठिक, एउटा यो क्वेसन छ, के भनिरहेको छ, एक्सवटा सङ्ख्याहरूको औसत कति, वाइ स्क्वायर, एक्सवटा सङ्ख्याको औसत छ वाइ स्क्वायर, वाइवटा सङ्ख्याको औसत छ एक्स स्क्वायर, वाइवटा सङ्ख्याको औसत छ एक्स स्क्वायर, सँगै सबै सङ्ख्याहरूको औसत कति छ त सबैजनाको सबैको औसत कति छ यो सोधेको छ। ठिक, यो छ सङ्ख्या, यो दिएको छ औसत। औसत निस्काउने फर्मुला तपाईहरूलाई याद भइसकेको होला है, डाटाको योगबाट डाटाको सङ्ख्या। त डाटाको सङ्ख्या हामीलाई थाहा छ एक्स वाइ, त एक्स प्लस वाइ, यो डाटाको सङ्ख्या जम्मा डाटाको सङ्ख्या हाम्रो एक्स प्लस वाइ भइसक्यो।
डाटाको योग निस्काउने सूत्र के छ? औसत गुणा सङ्ख्या। औसत गुणा सङ्ख्या गर्नुहोस् त, वाई स्क्वायर गुणा एक्स प्लस एक्स स्क्वायर गुणा वाई, ठिक। सोल्भ गर्नुहोस्, यसलाई सोल्भ गर्नुहोस् त। एक्स वाई छ, यहाँ पनि एक्स वाई छ, एक्स वाई एक्स वाई, त एक्स वाई एक्स वाई कमन लिइहाल्नुहोस्। त यहाँ दुईवटा वाई छ नि, त एउटा वाई यहाँबाट बच्छ, यो प्लसको प्लस, यहाँ दुईवटा एक्स छ, त एउटा त एक्स कमन गइसकेको छ, त एउटा एक्स बाँकी रह्यो। एक्स वाईले हामीले वाई प्लस एक्स पनि लेख्न सक्छौँ, राइट। यसले यो मर्यो, बच्यो कति? X Y. So आजलाई यति नै। गएर मैले दिएको 7-8वटा जुन छ नि, बिचबिचमा भनेको छु होमवर्क छ, होमवर्क छ, त्यो सबको एन्सर पहिला सोल्भ गर्नुहोला, सबैको एन्सरमा कमेन्टमा गर्नुहोला, ठिक छ। अब बाँकी तपाईँहरू यसको आज के सिक्नुभयो त्यसको सर्ट नोट पहिला रिभिजन गर्नुहोस्, त्यसको सर्ट नोट बनाउनुहोस्, अरू बुक्सहरूमा गएर क्वेसनको प्र्याक्टिस गर्नुहोस्। मलाई बिदा दिनुहोस्। हस्त, खुसी रहनुहोस्, खुसी बाँड्दै गर्नुहोस्। जय नेपाल।